नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
यो उत्सवमा तपाईँ र तपाईँको परिवारलाई हार्दिक शुभकामना। परिवार नियोजन, स्मार्ट बन्छ जीवन। लेस देन 3 स्पेस स्मार्ट जीवनका साथ आफ्नो जीवनसाथीलाई सन्देश पठाउनुहोस् र हाम्रो स्मार्ट जीवन फेसबुक पेज लाइक गर्नुहोला।
हे नेपालीलाई के दोष लाग्यो नाकाबन्दीले, ए बाँच्न नै गाह्रो भो नाकाबन्दी यो खुल्दैन कहिले नि, बाँच्ने कसरी हो खुल्ला।
ए बाबा, ग्यास सकेको यत्रो दिन भइसक्यो, आज गाउँमा ग्यास बाँडिरहेको छ अरे।
के
जिग्रीलाई बोलाएर खुर्केर ग्यासको लाइन बस्नु पठाउनु त।
अब भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। अब बेकुफलाई ग्यासको लाइनमा पठाउनलाई घरमा हुनु परेन? अब घरमा बस्ने भए पो कहाँ ए बेकुफ, तँ कहाँ हल्लिएर हिँडेर? आज गाउँमा ग्यास बाँडिरहेको छ अरे, खुरुक्क यो सिलिन्डर लिएर लाइनमा बस्नु गइहाल त, जा।
अपोय, सुड्डोले पनि के फाक कुरो गरिदिएर के? घरमा दाउरा हुँदा हुँदै हामीलाई ग्यास चाहिँ किन चाहियो? Answer please.
ले के को एन्सर प्लिज न सेन्सर प्लिज नि, ग्यास भयो भनेदेखि खाना पकाएर खान सजिलो हुन्छ कि भनेर नि।
गाह्रो चाहिँ कहाँ भएको छ हो सुड्डी? तपाईँलाई दाउरामा खाना बनाउँदा गाह्रो भएको छ? छैन। त्यही भएर दाउरामा दन्ती बालेर खाना पकाउने खाने सकियो नि।
ले
दाउरामा खाना चाहिँ तेरो बाउले पकाउँछ होला नि।
सुड्डो के सकिन्छ त?
के चुप लाग बेकुफ, बढी कुरा नगर, खुरुक्क यो सिलिन्डर लिएर लाइनमा बस्नु गइहाल्छ। अब ग्यास पाइयो भने त किन दुःख दिनु नि बिचारीलाई, होइन नानु? गइहाल्न भने खुरुक्क सिलिन्डर लिएर जा।
OMG, तपाईँले के कुरा गरेको सुड्डो? बुढीलाई खुसी बनाएर देश बन्छ?
ओए त बढ्ता नबोल है।
बढी र घटीको कुरै भएन नि सुड्डी। देश बनाउनु छ भने हामीले अलिकति दुःख गर्न पनि सिक्नुपर्छ हल्का। हामी नेपालीहरू चाहिँ पुरै अल्छी भएको अवस्था, त्यही भएर दाउरा नै बालौँ के।
अनि
दाउरामा बनाएको खाना त बढ्तै मिठो पनि हुन्छ। विदेशीले कहिले पठाउला र खाउला भनेर हामी किन बस्ने? मैले भनेको मान्नुहुन्छ भने चाहिँ नि सिलिन्डर फ्याँकिदिने, दाउरामा जोडिदिने, सकिगयो नि। फेरि बोलेर मात्र चाहिँ हुँदैन है, दाउरा बाल्दा समस्या त समस्यै हुन्छ।
अनि
एकातिर मम्मी बिरामी पनि भइराख्नुहुन्छ, अर्कोतिर धुवामा पनि धेरै बेर राख्नु हुँदैन।
हो त।
त्यही भएर आज ग्यास बाँड्ने हो भने लाइन बस्न चाहिँ जानै पर्ने अवस्था। खै सिलिन्डर? सुड्डो, म लाइनमा गएँ है, यो हो नि त लाइन।
ए आमा हो, होइन ए साङ्लो बोरो, तपाईँ ग्यासको लाइन लाग्न आउनु भएको कि आइमे केटाकेटीलाई जबरजस्ती गर्न आउनु भएको?
के साह्रो हो त चाहिँ, त चुप लाग। अघिदेखि मेरो उतो केटीसँग पुरा आँखा जुदाजुद भइरहेछ क्या। सुन न, तिमी यतै आऊ न यहाँनिर।
के यहाँ आऊ र त्यहाँ आऊ भनिराखेको? मैले तपाईँलाई हेरेकै होइन, मैले त ऊ उहाँलाई हेरेको।
रक्षा, ग्यासको लाइन बस्न हिँडेको?
होइन, मती तेलको लाइन बस्न हिँडेको। ग्यासको सिलिन्डर देखेन यहाँ? अनि तिमी चाहिँ कहाँ हिँडेको नि?
म त ससुरालीतिर हिँडेको भनेर त भन्न नमिल्ला, म पनि हल्का ग्यासकै लाइनमा बस्थ्यौँ कि भनेर हिँडेको अवस्था।
हो र? आज क्या मजा आउने भयो जिग्री।
अप्पै मजा त हुने भइहाल्यो नि, आज दुईटा लाइन हुने भयो रक्षा।
दुईवटा लाइन चाहिँ के को नि?
एउटा ग्यासको लाइन, अर्को हाम्रो मायाको लाइन। यो हो नि त लाइन।
म पनि त्यहीँ आउँछु ल, छुट्टा छुट्टै बस्न कस्तो गाह्रो हो।
अगाडि आउँदा अरू रिसाउँछन्, अहिले त्यही बस्नु न, एकछिनमा बस्नुला नि सँगै।
बले यो लाइनमा बस्नु एकदम बोर भयो है कि जस्ट फास्ट मोसनमा सोलमारी गएर दुई डबका जति लाएर आएर चाहिँ लाइनमा बस्ने हो।
तपाईँको मलाई मतलब भएन, मलाई बोर सोर केही भएको छैन। आजको कुरा छोडिदिनुहोस्, एक हप्तासम्म कन्टिन्यू लाइन बस्नु पर्यो नि बस्दिने हो।
ए के साह्रो हो त चाहिँ, लाइन त बस्ने हो नि। अब अहिले नै ग्यास देला जस्तो पनि छैन, बरु सोलमारी गएर दुई डबका लाएर आउँ अनि लाइनमा बस्नु पनि मजा आउँछ पो भनेको त हो तँलाई।
सही कुरो साङ्लो बोरो, सही कुरो भनेर यस्ता बकमफुसे कुरा त म भन्दै भन्दिनँ। मैले कुरा क्लियर गरिदिइसकेँ, तपाईँ सोलमारी जानुहोस्, म यो लाइन छोडेर जान्नु।
छोरी तिमी घर जाऊ, म बस्छु लाइनमा।
होइन होइन बुवा, तपाईँ घर जानुहोस्, म लिएर आउँछु ग्यास।
मैले भनेपछि खुरुक्क घर जाऊ त।
होइन ए साङ्लो बोरो, कता हो?
सोलमारी।
ए आमा हो, पख्नु साङ्लो बोरो, म पनि आएँ।
तल पानी बगेरै जाने, सबै थोक अभाव छ कसरी हो खाने। ए होइ ए होइ।
हन सीतारामजी, कहाँसम्मको यात्रा हो?
ए हो, कहाँसम्मको यात्रा पो? ठिकै छ, कहाँसम्म हुनु नि, यसो गाउँ डुलौँ भनेर हिँडेको। बरु तपाईँको चाहिँ कहाँसम्मको यात्रा हो नि?
हन म पनि गाउँ नै डुल्न हिँडेको हो सीतारामजी। के त भन्दाखेरि आखिरमा हो नि त, म त अहिले ढुक्क छु। कक्रोजे बानलाई ग्यासको लाइनमा पठाएको छु, भरे ग्यास लिएर आइहाल्छ।
ए हो, कक्रोजे बानले ग्यासै पो लिएर आउँछ, ठिकै छ। मैले पनि बलेलाई पठाइसकेको छु, भरेदेखि ग्यासमै पकाएको भात खाइन्छ।
रक्षा, अहिले ग्यास बाँड्ला जस्तो चाहिँ लागेन मलाई, एकछिन उता गएर बस्ने नै हो कि के हो?
ए अहिले नजाउँ, फेरि लाइन छोड्यो भने ग्यास नपाउला।
अहिले बाँड्दैन के, बाँड्ने बेलामा आए भइहाल्यो नि। बेकारमा टाउको दुखाइ दुखाइ किन लाइनमा बस्ने, जाउँ के।
ल जाउँ न त।
यो हो नि त लाइन, I mean ग्यासको लाइन। हल्का डेटिङ टाइपको हो के हाम्रो सेटिङ।
के साह्रो हो तपाईँ चाहिँ? यसो नि।
हजुर।
जो स्लो मोसनमा छिट्टो दुई डबका ल्याइहाल्नुहोस् त।
दिनमा चाहिँ कन्जुसाइ नगर्नुहोस् है, एकदम भरिभरि ल्याउनुहोस्।
ए है ए है, होइन के साह्रो जाडो भएको हो सीतारामजी? के त भन्दाखेरि आखिरमा हो नि त। लु जाउँ चिया खाना होटलतिर।
ए हो, होटेलतिर गएर चिया नै पो खाने, ठिकै छ। अब तपाईँले खुवाउने भए त भइहाल्छ नि, जाऊँ न त।
ए है ए है, होइन तपाईँलाई दुई चार कप चिया खुवाउन नसक्ने मान्छे हो र म? के त भन्दाखेरि आखिरमा हो नि त। ल हिँड्नुहोस्, तपाईँलाई आज म गलगिद्ध हुने गरी चिया खुवाउँछु।
ए हो, गलगिद्ध हुने नै गरी पो खुवाउने, ठिकै छ। लु जाऊँ न त।
ल जाउँ।
नानु, नानु।
हजुर।
बिचरा अब त्यो जिग्री ग्यासको लाइनमा बस्न गएको, भोकायो कि?
ल ल, धेरै चिन्ता लिनु पर्दैन तपाईँले। जसले जे भने पनि तपाईँले धेरै पुलपुल्याएर बिग्रिया हो क्या त्यो जिग्री।
अब भयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। अब अलिअलि बिग्रे पनि छोरो हो, बिचरा लाइनमा बस्न त गएकै छ नि। अब आफ्नो छोरो हो क्या अरे, छोराको माया त लागिहाल्छ नि। ए भाइ, ग्यास बाँड्न थाले हो?
बाँड्न थालो, आफूले त पाइयो, लिएर हिँडी पनि हाल्यो।
नानु, अब ग्यास त बाँड्न थालेछ, मेरो बेकुब चाहिँ कति नम्बरमा छ कुन्नी?
एक नम्बर, एक नम्बरमा चाहिँ किस चाहिन्छ मलाई, सकिगयो नि।
जिग्री, किस चाहिँ पछि गरौँला, त्यहाँ ग्यास बाँडिसक्यो होला, जाउँ न लाइन बस्नलाई।
ओएमजी, किन डराएको? बाँडेर सको भने म छैन? एक दुईजना मान्छे कुटेर भए पनि दुई चारवटा ग्यास त म निकालिहाल्छु नि रक्षा। अहिले चाहिँ हल्का एक किस हानिदिनु पर्ने अवस्था, that's it. सकिगयो नि।
साङ्लो बरु, जसले जेसुकै भने पनि अघि लाइनमा बस्ने केटी चाहिँ हो कि ग्यासको लाइनमा बसेर केटीलाई लाइन मार्न त बडो मजा आउँदो रहेछ।
के साह्रो हो त चाहिँ? त्यो केटीले नि अघि मलाई अलिकति बाल नदिए जस्तो फिल भइरहेछ क्या मलाई। तँ यहीँ बस्दै गर, त्यो केटीलाई अहिले उठाएर ल्याइदिन्छु म, उठाएर ल्याइदिन्छु।
फुल स्टप साङ्लो बरु, तपाईँ त्यस्ता केटीको पछि लाग्ने काम नगर्नु त। बरु हिँड्नुहोस् लाइनमा, ग्यास बाँड्न थाल्यो होला त। बाबुहरूले मार्छन् त मलाई।
त्यस्ता ग्यास तँलाई कतिवटा चाहियो ग्यास? एउटा ग्यासको लागि दिनभरि लाइनमा बस्न सकिन्छ यार? सकिन्छ? अनि कसले मार्छ अरे तँलाई? बाउले? बाउले मार्ने? एउटा ग्यास घरमा नल्याएर बाउले किचकिच गर्छ भने बरु बाउ साउ भनिँदैन, पेद्दु हुने गरी ब्ल्याङ्क ब्ल्याङ्क दिने हो। आज घरमा ग्यास लगिँदैन, मेन कुरो त्यही हो।
ए है ए है, हन पान के भनिस् रे? के त भन्दाखेरि आखिरमा हो नि, ग्यास लिन पठाएको मान्छे ग्यासको लाइनमा नबसेर यहाँ आएर टन्न धोकेर मरेको छस्।
होइन होइन खोपीका बाउ बरु, हामी टन्न चाहिँ खाएको छैन है, भर्खरै सुरु गरे नपत्याई म हल्लिएकै छैन। बाबुहरू लगभग लगभग मैले फिरेस छु है।
ए हो, फ्रेस नै पो छस्, ठिकै छ। फ्रेस छस् भने त भइहाल्यो नि। कि कसो खोपीका बाउ?
ए है ए है, हन सीतारामजी, के को फिरेस न सिरेस, एउटा काममा पठाएको यस्तो हालतमा छन्। तिमीहरूलाई त म मार्छु होला हौ। यसका त म।
है, खाएका मान्छे ल हाल्ने हाल्नुभयो, पैसा तपाईँ तिर्ने त होला नि, दिनुहोस् न।
ए बाबा, खै त तपाईँको जिग्रीले ग्यास ल्याइ पुर्याएन त? मान्छेहरूले भट्टाभट ग्यास बोकेर आइपुगिसके।
अब यहाँबाट जाने बेलामा ढिला गएको, उहाँ लाइनमा पछाडि पर्यो होला, ल्याइहाल्छ नि हो, कति आत्तिरह्यो भने। ए भाइ, साँच्चै हाम्रो जिग्रीले चाहिँ ग्यास पाएको छ कि छैन होला?
खै त्यो त थाहा भएन, ग्यास सकिन लाग्यो भन्दै थियो त्यहाँ त।
एकचोटि आफै पुगेर आउनु पर्यो, न ग्यास बोक्नु नसकेर उहीँ बसिरहेको हो कि बेकुप। म एकचोटि उहाँ पुगेर आउँछु, बस्दै गर होइन नानु। ए हजुर हजुर, ग्यास बाँडिसक्यो हो र?
बाँडिसक्यो।
अनि मेरो बेकुपले ग्यास लगायो हो त?
खै लग्यो कि लगेन, हुलमुलमा थाहै भएन।
ए ल ल।
जिग्री अब त जाउँ के, ग्यास बाँड्न थालिसक्यो होला।
हात्तरी, ग्यासको टेन्सन नल्याउ न, ग्यास त जसरी भए पनि म लगिहाल्छु नि। अहिले चाहिँ किस्के, अब चाहिँ म गर्छु ल।
बेकुप, मैले तँलाई ग्यास लिनु पठाएँ होइन? छि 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 छि, अनि के पारा हो तेरो यो?
होइन होइन सुड्डो, ग्यास लिन अब जाने हो के? त्यहाँ ग्यास बाँड्न नै सुरु गरेको छैन अरे, टाइम पुरा लाग्छ भन्ने कुरो।
फुक्क बेकुप, अझ मलाई ढाँट्छस्? उहाँ ग्यास बाँडिसकेछ, तँ गरायो भने चाहिँ यहाँ किस खाएर बसेका छस्। ए भगवान्, उहाँ बाँडिसकेको ग्यास पनि सकिसकेछ, अब केले पकाएर खाने हो भात?
पहिला मलाई दिनुहोस् न सुड्डो, भात मुला त नखाए पनि हुन्छ नि।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशमा ती तारा तिनै हुन् हाँसखेल गर्ने दिन हाम्रा यिनै हुन् चिउरीको चिल्लो पात।
नमस्कार है हजुर, नमस्कार।
ए होइ ए होइ, लु नमस्कार नमस्कार। के त भन्दाखेरि आखिरमा हो नि त, बाबुलाई त मैले चिनिनँ नि।
सरसर्ती मैले तपाईँलाई मेरो परिचय दिँदाखेरि म एउटा मेन पावर व्यवसायी हुँ, मेरो नाम चाहिँ चन्द्र हो। त्यही भएर यो गाउँमा पनि विदेश जाने मान्छेहरू छन् कि भनेर बुझ्न आएको। तपाईँ मलाई विदेश जाने मान्छे खोज्न सहयोग गर्नुहुन्छ?
ए होइ ए होइ, होइन भाइ, तिमीले मलाई कामै नभएको बेकारी भन्ने सम्झ्यौ कि क्या हो? के त भन्दाखेरि आखिरमा हो नि त, म मेरो काम छोडी छोडी तिमीलाई सहयोग गरेर जाउँला त।
तपाईँले कुरै बुझ्नु भएन क्या दाइ। तपाईँ विदेश जाने मान्छे खोज्नुहोस्, एकजना बराबर तपाईँलाई म 10,000 कमिसन दिन्छु।
हँ, 10,000 कमिसन? ए होइ ए होइ, होइन त्यसो भए त यो गाउँमा विदेश जाने त कति छन् कति। अब मेरै घरको जगल्टे छ, ऊ जिग्री भान्जा छन्, अनि सीतारामको छोरो बले छ, यी त मेरा घरका मात्र भए, झन् गाउँका त कति छन् कति छन्। लु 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 पछि कुरो गरौँला, लु तपाईँ अहिले यहाँ बस्दै गर्नुहोस् त, यहाँ यहाँ हो यहाँ बस्दै गर्नुहोस्, म गाउँमा मान्छे खोजेर आइहाल्छु। ए होइ ए होइ, 10,000 कमिसन।
कठैभरि लै लै ठुक्क मेरो जिन्दगी। कस्ता दिन जन्माएछौ ए बाउ मलाई। न मिठो मसिनो खान सके न राम्रो लुगा लाउनै सके। अरू त के कुरा गर्नु, एउटा पोटिली स्वास्नीको पोइसम्म हुन सकिनँ ए म। एउटा भाग्य हराएको मान्छे भन्ने किताब लेख्नु पर्छ कि के हो मैले?
ए होइ ए होइ, होइन बाँडे, के त भन्दाखेरि आखिरमा हो नि त, किन हो फतफताइरहेको छस् त?
उहाँ इन्डियन गोर्खा राइफलमा पेन्सन थाप्न जान लागे, त्यही भएर तँलाई डाम्न। अब भुत्लो भाङ कामसाम के पनि छैन, अनि नफटफटाएर के गर्नु त?
भनेपछि तैँले काम पाइनस् होइन त? होइन बाँडे, तँ मसँग काम गर्छस् त?
मेरी आमै नि खुपीको डेढी, तँलाई काम आएको छ कि के हो? के काम हो भन्न त, म तँसँग मिलेर काम गर्न तयार छु नि, होइन त?
ए होइ ए होइ, लु त्यसो भए यता सुन, कुरो के भनेदेखि अब कुरा यही हो, के त भन्दाखेरि आखिरमा हो नि त, काममा लागिहाल्नु पर्यो।
मेरी आमै नि एकजना बराबर 10,000, यो भन्दा सजिलो काम त अरू के नै होला र खुपीका बाउ।
अँ
लु म चाहिँ मारी मान्छे खोज्नतिर लागिहालेँ नि, होइन?
ल।
मेरी आमै नि नमस्कार है हजुर, के छ तपाईँको हल्ली चल्ली?
ठिक छ।
म चाहिँ मुर्खु भन्ज्याङको नरनारायण पाँडे हुँ। म मान्छे विदेश पठाउने अफिसमा काम गर्छु कि। तपाईँको घरमा पनि कोही विदेश जाने इच्छुक छ?
ओहो, मैले खोजेकै मान्छे आउनुभएछ। मेरो छोरा विदेश जान लास्टै इच्छुक छ हजुर।
कठै बरा लै लै, त्यसो हो भने त छिटोभन्दा छिटो प्रोसेस अगाडि बढाउनु परिहाल्यो। तलब पनि एकदमै राम्रो छ नि, होइन?
ल ल, मेरो छोरा विदेश पठाउने भए, तर तपाईँ पछि आउनुहोस्, पछि बसेर सल्लाह गरौँला नि।
पछि भनेको कहिले? भोलि? यस्तो महत्त्वपूर्ण कामलाई भोलिलाई ठाँटिराख्नु हुँदैन, आजै सल्टाइहाल्नु पर्छ नि, होइन?
होइन हजुर, मेरो छोरा पनि लास्टै इच्छुक छ। मेरो छोरा त खालि विदेशै जान्छु मात्रै भन्छ। खास कुरो के भने मेरो छोरा भर्खर 4 वर्षको भयो, अब 20 वर्ष नपुगेसम्म कि विदेश पठाउनु भनेर तपाईँलाई पछि आउनु भनेको।
तेरो छोरो उहाँ विदेशमा पठाउने बेलासम्म त म माथि पुगिसकेको हुन्छु होला। बेकारमा यत्रो बिजी मान्छेको ट्याम खेर फालिस् होइन जाम्न, तँलाई पक।
लु है, कुरो त्यही हो, कम्पनी एकदमै राम्रो छ, खान बस्न झन् तलबको त कुरै नगरौँ, त्यति राम्रो छ।
सबै कुरा बुझेँ मैले, तपाईँ यो छोरो भन्ने शब्द उच्चारणै नगर्नुहोस् न।
ए होइ ए होइ, होइन तपाईँको छोरो बढ्दै बिग्रिएको छ है क्या? छोरो शब्द उच्चारणै नगर भन्नुहुन्छ त। बिग्रेको छोरोलाई सुधार्ने भनेको विदेश पठाएरै हो, पैसा पनि कमाउँछन्, बानी पनि सुध्रिन्छ, त्यही भएर तपाईँको छोरोलाई विदेश पठाइहाल्नुहोस्।
झन् म भन्दैछु, यो छोरो भन्ने शब्द प्रयोग नगर्नुहोस्। मलाई यो छोरो भनेपछि प्रेसर हाई भएर आउँछ।
ए होइ ए होइ, हे तेरिका, मैले बुझेँ त, तपाईँको छोरो नराम्रोसँग बिग्रेको छ। के त भन्दाखेरि आखिरमा हो नि त, यसको एउटै उपाय भनेको विदेश पठाइहाल्ने हो। खोइ छोरो कता छ बोलाउनु त। ए बाबु, बाबु, ए बाबु, खोइ छोरो कता छ बोलाइहाल्नुहोस् त। झ्याम झ्याम कुरो गरेर टुङ्गाइहाल्नुपर्छ आज।
होइन, कति भनौँ तपाईँलाई मैले, जतिखेर पनि तपाईँ छोरो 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 भन्नुहुन्छ, जसको छोरै छैन कताको विदेश पठाउने? छोरो जन्माउन कोसिस गरेको 30 वर्ष भइसक्यो, खालि छोरी छोरी जन्मिन्छन्। बरु पाल्न सक्नुहुन्छ भने एउटै छोरी लिएर जानुहोस्, पठाइदिन्छु।
यो गाउँबाट 10वटा जति पासपोर्ट हात पार्न पाए गजब हुन्थ्यो। मान्छे खोज्ने मान्छे कता पुगे?
तपाईँको छोराछोरी कति?
3टा छोरा 2टी छोरी।
भनेपछि परिवार त ठुलो रहेछ त, घर चलाउन त गाह्रो भएको होला नि, होइन?
होइन, त्यस्तो गाह्रो छैन।
कठै बरा लै लै, यत्रो ठुलो परिवार चलाउन सजिलो होला भनेर म पत्याउनेवाला चाहिँ छैन। तपाईँ यसो गर्नुहोस्, तपाईँको घर चलाउन पनि सजिलो हुन्छ। तपाईँ छोराहरूलाई विदेश पठाउनुहोस्।
छोराहरू नेपालमा भए भए त विदेश पठाउनु हुन्थ्यो। मेरो छोराहरू त सबै विदेशमै छन्।
ए भनेपछि तपाईँ मेन पावरमा काम गर्नुहुन्छ?
होइन होइन, अफिसमै काम गर्ने चाहिँ होइन, के त भन्दाखेरि आखिरमा हो नि त, मान्छे खोजेर अफिससम्म पुर्याइदिने काम चाहिँ गर्छु।
तपाईँको अफिसको मालिकको नाम चाहिँ के नि?
ए होइ ए होइ, होइन के जाति पो थियो? ए चन्द्र, अँ चन्द्र, चन्द्र।
हँ, तपाईँ चन्द्रको पो मान्छे हो?
हो हजुर हो। साह्रै मजाको मान्छे, उहाँको मेन पावरबाट विदेश जाने मान्छेको सबैको राम्रो भएको छ। त्यही भएर तपाईँको छोरालाई पनि चन्द्र सरकै मेन पावरबाट विदेश पठाउनु पर्छ।
ए चन्द्र भन्ने मान्छे राम्रो होइन त? मेरो छोरालाई विदेश पठाइदिन्छु भनेर 50,000 खाएर भाग्ने मान्छे त्यही हो। आज त त्यही चन्द्रको मेन पावरबाट मान्छे खोज्दै यहाँसम्म आइपुगेको छैन त? ए भाइ यता आऊ त।
हजुर
यो पनि दलाल रहेछ, यसलाई छोड्नुहुन्न, ठोक।
ए हजुर,
भन त्यो चन्द्र कहाँ छ? तिमीहरू दुवैजनालाई जेलमा कोच्छु म आज।
ए हजुर म भन्छु, हजुर म भन्छु। अब त्यो मेरो घरमा छ हजुर।
सबै कुरो राम्रो छ, यस्तो चान्स फेरि फेरि आउँदैन बाबु। मैले भनेको मान्नुहुन्छ भने दायाँ बायाँ कतै पनि नहेरिकन आँखा चिम्लेर विदेश गइहाल्नुहोस्।
त्यो कुरा त हो बाजे, तर म यसो विदेशतिर जाने यस्तो सोचेकै छैन कि बाजे। अब यतैतिर बसेर यसो कुखुरा पालन गरौँ कि भन्ने विचारमा पो छु त म।
मेरी आमै नि कहाँबाट गर्नु कुखुरा पालन? नेपालमा पनि कहीँ कुखुरा पालन गर्न सकिन्छ? हेर त देशको हालत, दिनै पछि बन्द हडताल, अनि कसरी बेच्छौ कुखुरा? पालेर मात्रै हुन्छ, बेच्नु परेन। त्यही पनि आधा जस्तो चल्ला डाम्नाहरू त मरेरै सिद्धिन्छ, अनि कुखुरा पालेर पनि काहीँ हुन्छ? त्यही भएर बाबु नेपाली युवाहरूको लागि भनेको त विदेश खाडी मुलुकै राम्रो। सम्झ त, प्लेनमा सरर कम्ता मजा आउँछ।
कुखुराबाट नभए माछा पालन गरौँला, माछा पालनबाट पनि राम्रै हुन्छ के अरे।
ए बाबा, माछा पालनबाट पनि हुँदैन, के हुँदैन? अब पोखरी खन्नु पर्यो, पोखरीमा पानी जम्मा गर्नु पर्यो, भुरा डाम्नालाई किनेर ल्याएर पोखरीमा हाल्नु पर्यो, भुरा हुर्किनु पर्यो, कहिले बेचेर कहिले पैसा कमाउने? 10,000 कमाउनलाई एक वर्ष जति कुर्ने। त्यही भएर बाबु माछा पालन भनेको चाहिँ सके भ्यागुत्ता डाम्नालाई, नसके सर्प डाम्नालाई मोज गराउनुदेखि बाहेक अरू के पनि हुँदै हुँदैन। त्यही भएर मैले भनेको मान्नुहुन्छ भने विदेश जानुहोस्। विदेश गएकै महिनादेखि लुटु लुटु पैसा झर्न थाल्छ त।
हुन त हो है बाजे, त्यसो भए म विदेशै जान्छु। अब कहाँबाट जाने, कसरी जाने हो?
कठै बरी लै लै, कहाँबाट जाने कसरी जाने त म भनिहाल्छु नि। लु मसँग हिँडिहाल्नुहोस् त बाबु। मेरी आमै नि खोपीका बाउ मारी रुँदै पो आइराखेका छस् त, मान्छे भेटिनस् कि के हो? कठै बरा लै लै, मैले त मान्छे भेटिँ नि। खोइ कता हुनुहुन्छ चन्द्र सर?
ए यहाँ हुनुहुन्छ चन्द्र सर।
मेरी आमै नि उहाँ नै पो हो चन्द्र सर। आमामामामा, पुलिस सेक्रेटरी सहित पो हिँड्नु हुँदो रहेछ त। खटरै मान्छे चन्द्र सर। ल ए मैले पनि यो बाबुलाई विदेश पठाउनलाई राजी बनाएर लिएर आएँ नि, त्यो बापत मैले पाउने 10,000 कमिसन चाहिँ पाइहालौँ त, होइन त खुपीका बाउ?
ए भनेपछि तैँ यस मुख्य दलाल, अनि त्यो खुपीको बाउ यो पाँडे चाहिँ मान्छे खोज्ने दलाली। ए केटा, यो पाँडेलाई पनि समात।
मेरी आमै नि भित्री कुरो थाहा भएन, 10,000 कमिसन त हिँड्यो नि होइन?
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क